हेलो एभ्रिवान, अगेन welcome छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म बीएससी फर्स्ट इयरमा रहेको analytical geometry 2D 3D and vector analysis सम्बन्धी सिलेबस लिएर आएको छु। यो भिडियोमा चाहिँ म कुन युनिटबाट कति मार्क्सको क्वेसन सोध्छ र कुन युनिटहरूलाई हामीले बढी इम्पोर्टेन्स दिने एक्जामभन्दा अगाडि भनेर डिस्कस गर्नेछु र हजुरहरूले इक्जामको टाइममा त्यो युनिटहरूलाई बढी फोकस गरेर जान सक्नुभयो भने इक्जाममा राम्रो मार्क्स ल्याउन सकिन्छ भनेर बताउनेछु। भिडियो सुरु गरौँ है त। फर्स्टमा हामीलाई एनालाइटिकल ज्योमेट्रीबाट ग्रुप एमा 7 मार्क्सको 5वटा क्वेसन गरेर 35 मार्क्स र ग्रुप बीमा सर्ट क्वेसन 4वटा, सर्ट क्वेसन 4 मार्क्सको 10वटा गरेर 40 मार्क्स, टोटल 75 मार्क्स क्वेसन सोध्छ। फुल मार्क्स हाम्रो 75 भयो भने पास मार्क्स चाहिँ हाम्रो 75 को 35% 26.25 मार्क्स चाहिँ हाम्रो पास मार्क्स हुन्छ। हामीले मेन मेन च्याप्टरलाई फोकस गरेर इक्जामको एक दुई दिन अगाडि पनि मेन मेन च्याप्टरलाई फोकस गरेर गयो भने यो सब्जेक्टमा पास मार्क्स ल्याउन एकदमै सजिलो छ। अब कुन युनिटबाट कति मार्क्सको क्वेसन सोध्छ भनेर डिस्कस गरौँ है त। अब हाम्रो टोटल युनिट चाहिँ कति छन् त? 2D, 3D र भेक्टर एनालाइसिसको गरेर हामीले टोटल 12 युनिट पढ्नुपर्ने हुन्छ। अब कुन युनिटबाट कति मार्क्सको क्वेसन सोध्ने चान्स हुन्छ त्यो कुरा चाहिँ म बताउन गइरहेको छु। फर्स्ट युनिटबाट हाम्रो कति मार्क्सको क्वेसन सोध्छ होला त? फर्स्ट युनिटबाट क्वेसन चाहिँ सोध्छ भनेपछि फर्स्ट युनिटबाट हाम्रो कति मार्क्सको क्वेसन सोध्छ त? फर्स्ट युनिटबाट हामीलाई एउटा 4 मार्क्सको क्वेसन सोध्छ। सर्ट क्वेसनमा 4 मार्क्सको क्वेसन सोध्छ। फर्स्ट युनिटबाट 4 मार्क्सको क्वेसन सोध्छ भनेपछि त्यस्तै हाम्रो सेकेन्ड युनिट चाहिँ conic section and their properties रहेको छ। त्यो च्याप्टरबाट चाहिँ हाम्रो कति मार्क्सको क्वेसन सोध्छ त? 11 मार्क्सको क्वेसन सोध्छ। त्यही भएर यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। इक्जामभन्दा एक दिन अगाडि चाहिँ यो च्याप्टर हामीले रिभाइज गरेर हेरेर जानुपर्छ इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि। अब युनिट 3 मा हाम्रो पोलार इक्वेसन अफ कोनिक रहेको छ। पोलार इक्वेसन अफ कोनिकबाट हाम्रो 4 मार्क्सको क्वेसन सोध्छ। 4 मार्क्सको क्वेसन सोध्छ। त्यस्तै युनिट 4 मा चाहिँ हाम्रो general equation of second degree रहेको छ। त्यो युनिटबाट चाहिँ हामीलाई 9 मार्क्सको क्वेसन सोध्ने गर्छ। त्यस्तै हाम्रो युनिट 5 मा चाहिँ coordinate in 3 space and plane रहेको छ। त्यो च्याप्टरबाट चाहिँ हामीलाई 8 मार्क्सको क्वेसन सोध्ने गर्छ। अनि युनिट 6 मा चाहिँ स्ट्रेट लाइन रहेको छ। स्ट्रेट लाइनबाट चाहिँ हामीलाई 7 मार्क्सको क्वेसन सोध्ने गरेको छ। त्यस्तै हाम्रो युनिट 7 मा चाहिँ स्फियर भन्ने च्याप्टर छ। स्फियर भन्ने च्याप्टरबाट हामीलाई 15 मार्क्सको क्वेसन सोध्ने गरेको देखिएको छ। त्यस्तै युनिट 8 मा चाहिँ हाम्रो कोन एन्ड सिलिन्डर भन्ने च्याप्टर रहेको छ। त्यो च्याप्टरबाट चाहिँ हाम्रो युनिट 8 मा चाहिँ कोन एन्ड सिलिन्डर भन्ने च्याप्टर रहेको छ। त्यो च्याप्टरबाट चाहिँ हामीलाई 11 मार्क्सको क्वेसन सोध्ने गरेको छ। त्यस्तै युनिट 9 मा चाहिँ हाम्रो सेन्ट्रल कोनिकोइड भन्ने च्याप्टर छ। त्यो च्याप्टरबाट चाहिँ त्यो युनिटबाट चाहिँ हामीलाई 4 मार्क्सको क्वेसन सोध्ने गर्छ। सेन्ट्रल कोनिकोइडबाट 4 मार्क्सको क्वेसन। अनि अब हाम्रो भेक्टर एनालाइसिसका च्याप्टरहरू स्टार्ट भए। भेक्टर एनालाइसिसका च्याप्टर हाम्रो एउटा product of 3 vectors, 3 or more vector भन्ने छ युनिट 10 मा। त्यो युनिटबाट चाहिँ हामीलाई 4 मार्क्सको क्वेसन सोध्ने गर्छ, 4 मार्क्सको क्वेसन सोध्ने गर्छ, 4 मार्क्स। अनि त्यस्तै युनिट 11 मा चाहिँ हाम्रो डिफ्रेन्सिएसन अफ भेक्टर्स भन्ने च्याप्टर रहेको छ। डिफ्रेन्सिएसन अफ भेक्टर्स भन्ने च्याप्टरबाट हामीलाई 11 मार्क्सको क्वेसन सोध्ने गरेको छ, 11 मार्क्सको क्वेसन सोध्ने गरेको देखिएको छ। अब लास्ट च्याप्टर चाहिँ हाम्रो ग्रेडियन्ट, डाइभर्जेन्स एन्ड कर्ल भन्ने रहेको छ। यो च्याप्टर सम्बन्धी मैले भिडियो पहिला नै हालिसकेको छु, तर कोअर्डिनेट जियोमेट्रीको भिडियोहरू मैले खासै अपलोड गरेको छैन टाइम नमिलेर। त्यही पनि यो भिडियोबाट हजुरहरूले केही पढ्नु भएको छ भने कुन कुन च्याप्टरलाई बढी इम्पोर्टेन्स दिने, कुन कुन च्याप्टर पढ्यो भने सजिलै राम्रो मार्क्स ल्याउन सकिन्छ, त्यो आइडिया म दिनेछु। अब हाम्रो लास्ट च्याप्टरबाट चाहिँ 4 मार्क्सको क्वेसन गरेर टोटल हाम्रो यो जोड्दाखेरि 75 हुन्छ। टोटल 75 मार्क्स क्वेसन चाहिँ सोध्ने गर्छ। अब हामीले इक्जाममा सबैभन्दा इम्पोर्टेन्ट युनिटहरू कुन कुन हुन्, कुन कुन युनिटलाई हामीले बढी फोकस गर्ने, कुन कुन युनिटबाट बढी मार्क्सको क्वेसन सोध्ने गरेको छ, त्यो युनिटहरू म भन्नेछु। सर्वप्रथम हाम्रो युनिट 7 स्पियरबाट सबभन्दा बढी मार्क्सको क्वेसन सोध्छ। 15 मार्क्सको क्वेसन स्पियरबाट सोधेको देखेको सोध्ने चान्स हुन्छ, स्पियरबाट सोध्ने चान्स हुन्छ। त्यही भएर स्पियरलाई हामीले बढी फोकस गर्ने। त्यसपछि युनिट 2 मा conic section and their properties रहेको छ। कोनिक सेक्सन एन्ड there प्रोपर्टिजबाट 11 मार्क्सको क्वेसन सोध्ने चान्स हुन्छ। त्यही भएर यो च्याप्टरलाई पनि हामीले बढी फोकस गर्ने। यो युनिट 2, युनिट 7 अनि युनिट 8 पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। युनिट 8 कोन एन्ड सिलिन्डरबाट हामीलाई 11 मार्क्सको क्वेसन सोध्छ, त्यही भएर यो पनि इम्पोर्टेन्ट च्याप्टर रहेको छ। त्यस्तै हाम्रो युनिट 11 पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। अब डिफ्रेन्सिएसन अफ भेक्टरबाट हामीलाई 11 मार्क्सको क्वेसन सोध्छ। भेक्टर एनालाइसिसबाट यति पढ्दा पनि भइहाल्यो इक्जामको टाइममा। त्यही भएर भेक्टर एनालाइसिसको यो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, डिफ्रेन्सिएसन अफ भेक्टर भन्ने। त्योबाट 11 मार्क्सको क्वेसन सोध्छ। हाम्रो इम्पोर्टेन्ट युनिटहरू चाहिँ युनिट 2, युनिट 7, युनिट 8 र युनिट 11 लाई हामीले राम्ररी फोकस गरेर इक्जाम दिन गयो भने हाम्रो राम्रो मार्क्स गेन गर्न सकिन्छ। अझै पनि म इक्जाममा सबैभन्दा इम्पोर्टेन्ट युनिटहरू फेरि भन्न जाँदैछु। युनिट 7, जसबाट हामीलाई युनिट 7 स्पियर रहेको छ। स्पियरबाट चाहिँ हामीलाई 15 मार्क्सको क्वेसन सोध्छ। सबभन्दा बढी वेटेज रहेको च्याप्टर चाहिँ स्पियर हो। स्पियरलाई हामीले सबभन्दा बढी फोकस गर्ने। अनि यो चाहिँ युनिट 7 मा भयो। त्यसपछि युनिट 2 को योभन्दा अलि थोरै 11 मार्क्स क्वेसन सोध्ने च्याप्टर छ युनिट 2 मा चाहिँ conic section and their properties भन्नेवाला chapter के कोनिक सेक्सन मात्रै लेखौँ, कोनिक सेक्सन, इलिप्स, हाइपरबोला पढ्नुपर्छ त्यसमा। अब 11 मार्क्सको सोध्छ यसमा यो च्याप्टरबाट चाहिँ। अनि युनिट 8 पनि इम्पोर्टेन्ट च्याप्टर रहेको छ, cone and cylinder. Cone and cylinder, cone and सिलिन्डरबाट हामीलाई इक्जाममा 11 मार्क्सको क्वेसन सोध्छ। अब यता unit 7, unit 2, unit 8, unit 7, unit 2, unit 8 एकदमै इम्पोर्टेन्ट च्याप्टर हुन्। त्यसपछि अर्को इम्पोर्टेन्ट च्याप्टर चाहिँ हाम्रो unit 11 differentiation of vector, differentiation of vectors भन्ने रहेको छ, जोबाट हामीलाई 11 मार्क्सको क्वेसन सोध्ने गर्छ। टोटल हाम्रो यो च्याप्टरहरू पनि पढ्यो भने हाम्रो इक्जाममा एकदमै राम्रो मार्क्स ल्याउन सकिन्छ। अब यी च्याप्टरमा लङ सर्ट कस्तो क्वेसन सोध्छ भनेर म बताउँछु। सुरुमा युनिट 2 मा चाहिँ लङ प्लस सर्ट दुईटै टाइपको क्वेसन सोध्छ युनिट 2 बाट। अनि युनिट 8 बाट चाहिँ लङ क्वेसन आउने प्रोबेबिलिटी एकदमै बढी हुन्छ, लङ क्वेसन आउने प्रोबेबिलिटी एकदमै बढी हुन्छ। अनि युनिट 11 बाट चाहिँ कस्ता क्वेसन सोध्छन् त? युनिट 11 बाट भेक्टर फंक्सन र डेरिभेटिभमा आधारित क्वेसनहरू बारम्बार रिपिटेड भएका क्वेसनहरू सोध्छन् के यो च्याप्टरबाट चाहिँ। यो च्याप्टर पढ्न सजिलो हुन्छ, योलाई चाहिँ बढी फोकस गर्दा नि भयो। भेक्टर फंक्सन र डेरिभेटिभ रिलेटेड क्वेसनहरू सोध्छन् यो च्याप्टरबाट। अब हामीले यो चारवटा च्याप्टर पढेर पनि इक्जाममा 53 to 55 marks easily ल्याउन सकिन्छ। 53 to 55 मार्क्ससम्म इजिली गेन गर्न सकिन्छ। अब म पढ्ने प्रायोरिटी पनि बताउन गइरहेको छु, कुन च्याप्टर पहिला पढ्दा ठिक होला भनेर। पढ्ने प्रायोरिटी छिटो तयारी गर्नको लागि, छिटो फास्ट प्रिपरेसन गर्नको लागि कुन च्याप्टर पहिला पढ्ने, यिन चार च्याप्टर मध्येको कुरा गरेर। अरू च्याप्टरलाई त अब इक्जाम आइसक्यो, टाइम भएन, त्यही भएर म कुन च्याप्टर पहिला पढ्ने भन्ने बताउँदैछु। युनिट 7 स्पियर हामीले फर्स्टमा फोकस गर्ने, त्यसपछि युनिट 2 पढ्ने कोनिक सेक्सन, त्यसपछि हामीले युनिट 8 को कोन एन्ड सिलिन्डर पढ्ने, त्यसपछि युनिट 11 को हामीले भेक्टर डिफरेन्सिएसन पढ्ने, त्यसपछि हामीले लास्टमा युनिट 4, चार च्याप्टर मध्ये यिनी पढ्ने। अनि जेनरली हाम्रो युनिट 4 बाट पनि क्वेसन 1 मा एउटा क्वेसन सोध्ने चान्स हुन्छ। जेनरल सेकेन्ड डिग्री भन्नेवाला च्याप्टर छ, general equation of second degree. यति पढ्दा चाहिँ हामीले इक्जाममा यो पाँचवटा च्याप्टर युनिट 4 पनि इन्क्लुड गरिदिएँ मैले। यति पढ्दा पनि हाम्रो इक्जाममा राम्रोसँग पढ्यौँ भने 53 to 55 marks easily ल्याउन सकिन्छ। यो विषयमा हाम्रो इक्जाममा क्वेसन रिपिट हुने चान्स एकदमै धेरै हुन्छ, सेम क्वेसन पनि आइदिन सक्छ, त्यही भएर फोकस गरेर पढ्ने। यी च्याप्टरहरूलाई हामीले राम्रोसँग पढ्न सक्यौँ भने इक्जाममा राम्रो मार्क्स ल्याउन सकिन्छ। अब हजुरहरूलाई एनालिटिकल ज्योमेट्री सम्बन्धी केही क्वेसनहरू इम्पोर्टेन्ट म्याक्सिमम रिपिटेड क्वेसन चाहियो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। म एकदमै छिटो चाहिँ भिडियो हाल्नेछु र वान सर्ट भिडियो पनि म बनाउने छु। यदि हजुरहरूले लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नु पर्यो, यसको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै एनालिटिकल ज्योमेट्री सम्बन्धी केही भिडियोहरू चाहियो, वान सर्ट भिडियो चाहियो भने कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।